राष्ट्र राष्ट्रियता धर्म संस्कृति तथा नागरिक बचाउ महाअभियान को कार्यक्रम आज कन्काई नगरपालिकाको सुरुङ्गामा हुने भनेर सम्पूर्ण कुराहरू तयार गरिँदै थियो, तर एक्कासी राति यो स्टेज यसरी च्यातिदिएका छन् र हिजो निर्माण गरेको यो स्टेज हो, यसरी आगो लगाइदिएका छन्। यहाँ यसमा मट्टीतेल या डिजेल यसमा केही ल्याएको जस्तो लाग्छ। यो अवस्था छ, सम्पूर्ण तयार गरिसकेको कार्यक्रम हो यो। तपाईहरुलाई यहाँको म सम्पूर्ण के के भएको रहेछ, बिलेटले च्यातेका पनि छन् र यसबारेमा यहाँका कन्काई नगरपालिकाको आजको कार्यक्रम संयोजक सन्तोष प्रसाईज्यूलाई सोध्छु। सर नमस्कार।
नमस्कार।
यो तपाईहरुको जुन यो राष्ट्र राष्ट्रियता धर्म संस्कृति र नागरिक बचाउ महाअभियानको आज अफिस उद्घाटन साथै केही शब्दहरू संयोजकज्यूले बोल्नुहुन्छ भनेर बनाइएको स्टेज, अघिल्लो दिनको स्टेज, अघिल्लो दिनको स्टेज आज एक्कासी यस्तो भयो, भनिदिनु न अलिकति।
आज यो 11:30 बजीको कार्यक्रम थियो। हाम्रो आदरणीय अभियन्ता हाम्रा दुर्गा प्रसाईज्यूसँग भेटघाट कार्यक्रम थियो। यहाँ सुरुङ्गा कन्काई 3 को सम्पर्क कार्यालयलाई पनि समुद्घाटन गरिकन दुई चार शब्द भलाकुसारी गर्ने र यो महाअभियानको बारेमा केही बताउन आउने कार्यक्रम थियो 11:30 बजे आजको। हिजो बनाइएको स्टेज चाहिँ आज कसैले हामीलाई इन्फर्म गर्दाखेरि एकदम नियोजित सुनियोजित तरिकाले आगो लगाइएको देखिन्छ। यो कार्यक्रमलाई बिथोल्नको लागि यसो गरिदिनु हुने थिएन। आफ्ना विचारहरू उहाँले राख्नुहुन्थ्यो, सबैले राख्न पाइन्छ आफ्ना विचारहरू। बरु विचार राख्दाखेरि सहमत हुनु, कोही सहमत हुनु थिएन भने उहाँले असहमति जनाउन सक्नुहुन्थ्यो। तर यो एउटा कुनै पनि एउटा व्यापारी
युवा संघ साथीहरूलाई हामी के शान्तिपूर्ण के अनुरोध गर्दछौँ भने अहिले यो कार्यक्रम भनेको कुनै पार्टीको कुनै पार्टी एमाले नेपाली काङ्ग्रेस कुनै कसैको पार्टी होइन, देश राष्ट्र र जनता धर्म संस्कृति संस्कार बचाउँ भन्ने अभियान, शान्तिको कामना गर्दै यो अभियानलाई जसरी फागुन 1 गते शान्तिको दियो बालेर यसरी दाइले एउटा देश शान्तिको लागि एउटा कामना गरेको थियो, यो भनेको हार स्वीकार गरेको हो। युवा सङ्घलाई हामी शान्तिपूर्ण के भन्न चाहन्छौँ भने यस्ता गतिविधिहरू नगरिदिनु हुन र यस्ता गतिविधि गर्दै जानुभयो भने तपाईँहरूले आफै नै भिडन्तको वातावरण बनाउनुहुन्छ भन्दै।
दर्शकवृन्द नमस्कार। राष्ट्र राष्ट्रियता धर्म संस्कृति तथा नागरिक बचाउ महाअभियान को कार्यक्रम आज कन्काई नगरपालिकाको सुरुङ्गामा हुने भनेर सम्पूर्ण कुराहरू तयार गरिँदै थियो, तर एक्कासी राति यो स्टेज यसरी च्यातिदिएका छन् र हिजो निर्माण गरेको यो स्टेज हो, यसरी आगो लगाइदिएका छन्। यहाँ यसमा मट्टीतेल या डिजेल यसमा केही ल्याएको जस्तो लाग्छ। यो अवस्था छ, सम्पूर्ण तयार गरिसकेको कार्यक्रम हो यो। तपाईहरुलाई यहाँको म सम्पूर्ण के के भएको रहेछ, बिलेटले च्यातेका पनि छन्।
व्यवसाय गर्ने व्यक्तिको रोजीरोटीमा लात हानेको सम्झिन्छु म। यो एकदम कायरपन हो। व्यवसाय गर्ने व्यक्तिको रोजीरोटीमा लात हानेको सम्झिन्छु म। यो एकदम कायरपन हो, त्यसरी सम्झिन्छु, त्यसरी देख्छु म।
कसैमाथि तपाईहरुलाई कुनै सङ्घ संस्थामाथि शङ्का छ कि के छ?
अब त्यसरी अहिलेसम्म आधिकारिक भए छैन। हामीले प्रशासनलाई जानकारी गराइसकेका अवस्था छ अहिलेको। सिसिटिभीहरू धेरैतिर देखिन्छ यहाँ। यसलाई चेक गरेर यसलाई आधिकारिक पुष्टि गर्नतिर लाग्नेछौँ र आजको कार्यक्रम अरू जल्दो बल्दो तरिकाले हामी चलाउने तयारमा छौँ र चलाउँछौँ पनि, कार्यक्रम रोकिँदैन।
कार्यक्रम रोकिँदैन।
किनभने यो राष्ट्रियता र नागरिक बचाउ अभियानको कार्यक्रम हो, यो कुनै पार्टीको कार्यक्रम होइन, यो एउटा व्यवसायीको कार्यक्रम हो।
जस्तो यहाँनिर अलिकति कुरो पनि सुनियो, यो आगो, यहाँ सुन्नु न, यहाँ आगो जुन लगाए तपाईँहरूको अलिकति यसले गर्दाखेरि अझ जित भयो भन्ने खालको कुरो पनि सुनियो।
यो त स्वत जित हो नि, यो त कायर मान्छेले, कायर व्यक्तिले गरेको कर्म हो। यो एउटा व्यवसाय, यो आजको कार्यक्रम व्यवसायीका हितका लागि पनि हामीले यो कार्यक्रमको आयोजना गरेका थियौँ। म पनि एउटा व्यवसायी हुँ, पीडित व्यवसायी। अहिले जो व्यवसायीहरू एउटा व्यापार सटरमा व्यापार गर्नेदेखि लिएर हाइवेमा गाडी कुदाउने, अटो कुदाउने, बस कुदाउने सबै व्यवसायीहरू पीडित छन्।
तपाईँ कन्काई नगरपालिका सुरुङ्गाको टप प्लास्टिक व्यापारी, त्यति अहिलेको तपाईँ पनि पीडित भनेपछि कस्तो भएका होलान्, कस्तो भएका होलान् अरू सामान्य व्यापारी कस्तो भएका होलान्?
त्यसरी पनि नभनौँ। अब यो म एउटा आफ्नो एउटा ब्रान्ड चलाएर, बागमती ब्रान्ड चलाएर बस्ने एउटा सामान्य व्यापारी सम्झिन्छु म आफू।
तपाईँभन्दा सामान्य पनि छन् नि, उनीहरूलाई झन् पीडित छ।
धेरै मभन्दा ठुला पनि हुनुहुन्छ, मभन्दा सामान्य पनि हुनुहुन्छ। ती व्यापारीहरूका हकहितमा केही हुन्छ कि मुलुक तहसनहसको अवस्थातिर नलैजाउँ, एउटा नागरिक बचाउ अभियान राष्ट्र, राष्ट्रियता र नागरिकका हितमा मुलुक जाओस् भन्ने अभिप्रायले हामीले यो कार्यक्रम राखेका थियौँ। अब अहिले यो देख्दैछौँ, अब कार्यक्रम रोकिँदैन, हामी त्यही समयमा त्यही कार्यक्रम सञ्चालन
कार्यक्रम गर्छौँ।
यो कसले आगो लागि गर्यो भन्ने कुराको छानबिनको लागि के प्रशासनमा तपाईँहरूले लिखित जानकारी गराउनु भएको छ?
गर्छौँ। यो अहिले आधिकारिक प्रशासनलाई हामीले भनिरहेछौँ। अब एकछिनमा सीसीटीभी हामीले यो कार्यक्रमको पत्रचार त हिजै पनि इन्फर्म प्रशासनलाई गरिसकेको अवस्था छ। कन्काई नगरपालिका, झापा गाउँपालिका लगायत यहाँ इलाका प्रहरी कार्यालय सुरुङ्गासँग पनि हामीले पत्रहरू प्रदान वितरण गरिसकेका छौँ र इन्फर्म भइसकेका छ। अब यो कसले गरेको आधिकारिक पुष्टि छैन। सबैको सुरुङ्गावासीको चिन्ताको विषय छ, यो बहुत नराम्रो काम भयो भन्ने बुझाइ छ। त्यसरी बुझ्दैछु म, यहाँ सबै साथीहरू त्यसो भन्दै हुनुहुन्छ। हवस् त, धन्यवाद।
यता हुनुहुन्छ अर्का हामीहरूका यही राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका यहीँको स्थानीय संयोजक नै हुनुहुन्छ उहाँहरू। अलिकति भनिदिनु न, यो तपाईँहरूको आजको कार्यक्रममा यो खालको व्यवहार कसले गर्यो, तपाईँहरूलाई केही शङ्का लागेको छ कि, र यसबारेमा अलिकति भनिदिनु।
धन्यवाद पत्रकार मामाश्री। आज जुन हाम्रो यो अभियान जुन नागरिक बचाउ अभियानमा हामीले जुन सबै व्यापारी, समाजसेवी, बुद्धिजीवी, व्यापारी सबै पीडित पक्षहरूलाई चाहिँ अहिलेको विषयमा जुन व्यापारी जुन अहिले ब्याजका कुराहरूदेखि लिएर अशान्तिका कुराहरू लिएर हरेक कुराहरूलाई चाहिँ हामीले चाहिँ के छ भने एउटा राष्ट्र, जनता, नागरिक, व्यापारीका हितका लागि, सबैका हितका लागि हामीले गरेको एउटा शान्ति, एउटा सभ्य र भव्य तरिकाले चाहिँ एउटा कार्यक्रम जनताको लागि, देशको लागि भनेर धर्म, संस्कार, संस्कृति बचाउँ अभियानको लागि आजको जुन हाम्रो मङ्सिर 4 गतिको प्रोग्राम गरेको थियो, यो भनेको युवा सङ्घ साथीहरूलाई हामी के शान्तिपूर्ण के अनुरोध गर्दछौँ भने अहिले यो कार्यक्रम भनेको कुनै पार्टीको, कुनै पार्टी एमाले, नेपाली काङ्ग्रेस, कुनै कसैको पार्टी होइन। देश, राष्ट्र र जनता, धर्म, संस्कृति, संस्कार बचाउँ भन्ने अभियान, शान्तिको कामना गर्दै यो अभियानलाई जसरी फागुन 1 गते शान्तिको दियो बालेर यसरी दाइले एउटा देश शान्तिको लागि एउटा कामना गरेको थियो, यो भनेको हार स्वीकार गरेको हो। युवा सङ्घलाई हामी शान्तिपूर्ण के भन्न चाहन्छौँ भने यस्ता गतिविधिहरू नगरिदिनु हुन र यस्ता गतिविधि गर्दै जानुभयो भने तपाईँहरूले आफै नै भिडन्तको वातावरण बनाउनुहुन्छ भन्दै सुरुङ्गाका युवा सङ्घका साथीहरूलाई हामी अझै पनि धैर्यता अपनाउन चाहन्छौँ। धन्यवाद।
तपाईँहरूलाई फेरि पनि म यहाँको दृश्य देखाउँदैछु। यो निर्माण भइसकेको स्टेज हो। आजको कार्यक्रमको लागि अघिल्लो दिन निर्माण गरिसकेको थियो। यहाँ पेट्रोल ल्याएर, अघि पनि मैले देखाएँ, यसमा पेट्रोल मट्टीतेल के छ त्यो ल्याएर यसरी आगो लगाइदिएका छन्। अनि यो बिलेटले काटेको हो कि केले च्यातेको हो? यो च्यातेकै छ, च्यातेका छन् स्टेज कार्यक्रम बिथोल्नको लागि। दर्शकवृन्द, अघि जानकारी भए अनुसार कार्यक्रम चाहिँ नरोकिने कुराको जानकारी गराउँदै आज अहिलेको लागि यो भिडियो म यहीँ अन्त्य गर्न चाहन्छु। फेरि भरे कार्यक्रमको भिडियोसहित लिएर आउनेछु। धन्यवाद।